हामी समक्ष उपस्थित भइसक्नु भएको छ हिमालय नेटवर्कका एङ्कर, रिपोर्टर अनि पोइट सङ्गीता शर्मा र अनि हामीसँग हुनुहुन्छ सुजाता गुरुङ, लियोन अनि प्रणय। र जति पनि प्रश्नहरू यहाँबाट हुन्छ है, तपाईँहरूले आशा छ एकदमै अलिकति पनि नढाँटिकन गेदामाथि हात राखेर कसम खाएको जस्तै नि क्या त, तितो मिठो अनुभव हुन्छ होइन, जे जस्तो पनि भयो त्यसलाई अलिकति पनि नबनाइकन जस्ताको त्यस्तै नै तपाईँहरूले भनिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। तपाईँहरूले कमाउनु भयो कमाउनु भएन होइन, के कस्तो खालके राम्रो नराम्रो यो त अब यहाँ प्रश्न यहाँले तयार गर्नुभएको छ, तर जति पनि प्रश्नको जवाब उत्तर हुन्छ तपाईँहरूले हृदयबाट भएको हिसाबले दिनु पर्यो। कमिटीको मान्छेलाई खुसी पार्न लागि हाम्रो लागि मिठो मिठो बोल्नुपर्छ भन्ने त्यस्तो केही छैन है। धन्यवाद।
यहाँ आयोजक पक्षको जतिको भूमिका परिश्रम रहेको छ त्यति नै भूमिका परिश्रम यहाँको हरेक दोकान खोलेर बस्नुभएको महानुभावहरूको पनि रहेको छ र यहाँलाई हामी केही प्रश्न सोध्न गइरहेका छौँ। गोर्खाहाट खोलेको एक वर्ष पुरा भयो र हजुरको अनुभव कस्तो रह्यो?
गोर्खे हाट सञ्चालन आज पहिलो वार्षिक उत्सवमा हामीले यो अमिलो अनि तितो नमिठो अनुभवलाई छोडेर हामीले राम्रो पोजिटिभ पक्षमा कुरा गर्नुपर्दा भन्दाखेरि अनुभव कस्तो थियो। हामी पहिला यो जब हाम्रो पिबिआर टावरबाट सुरु भएको थियो त्यति बेला हामी केही थिएनौँ, हामीमा केही थिएन, हामीमा न यो गोर्खे हाटमा के बिक्री गर्नुपर्ने, कसरी बिक्री गर्नुपर्ने, यो हामीमा केही अनुभव थिएन। जब हामी यहाँ आयौँ, एउटा हाम्रो फर्स्ट आउँदाखेरि हाम्रो कन्सेप्टमा के थियो भन्दाखेरि एउटा यो कमर्सियल एउटा बिजनेस थियो। तर जब हामीले गोर्खे हाटमा पाइला टेक्यौँ, एक हप्ता दुई हप्ता बिस्तारै टाइम बित्दै गयो, त्यो पछि हामीले थाहा पायौँ कि यो गोर्खे हाट भनेको चाहिँ एउटा कमर्सियल यो एउटा बिजनेसको मात्रै ठाउँ नभएर हाम्रो जुन चाहिँ हामी नेपाली, हामी जुन चाहिँ गोर्खा छौँ त्यसको सांस्कृतिक पारम्परिक सबै कुरोलाई जगेर्ना गरेर राख्ने ठाउँलाई नै मैले चाहिँ मेरो पर्सनली रूपमा चाहिँ मैले गोर्खा हाटलाई मानेको छु।
हजुरले सोच्नु भएको थियो कि यतिको राम्रो चल्छ सिलगढीमा गोर्खे हाट भनेर?
हजुर, एक्सपेक्ट अब यस्तो पपुलेसन यहाँनिर ज्यादै छ अरू जग्गा हेर्ने, किन त्यही भएर पनि गोर्खे हाट चाहिँ एउटा सक्सेसफुल एउटा हुन्छ भन्ने चाहिँ एउटा बिलिफ थियो।
हजुरको कस्तो रह्यो अनुभव? तपाईँको तितो र मिठो दुइटै अनुभव सेयर गरिदिनु होला।
तितो र मिठो कुरा त के भनौँ, तर अब जब यहाँ तपाईँको गोर्खे हाट सिलगढीमा सुरु भयो, हामी त यता पिबिआर टावरमा थिएनौँ होइन। जब यहाँ एक्रोपोलिस मलमा सार्यो, अब हामीले त्यस्तो आइडिया पनि थिएन यता आएर बिजनेस गर्नुपर्छ, किनकि अब हाम्रो सानो अचारको बिजनेस छ, अचारको खरसाङमै हामीले त्यो सप्लाई गर्दै बसिरहेको थियौँ। त्यहाँदेखि चाहिँ हामीले हाम्रो मिङ्ग शेर्पा जो अहिले रिमिक फ्रेसको हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई भन्नुभयो सिलगढी जाऊ तिमीहरू, तिमीहरूको यो अचार त्यहाँ बेच्नु थाल्यो भने तिमीहरूले धेरै मान्छेहरू पनि भेटिन्छ होइन, तिमीहरूको अचारहरू बढेर तिमीहरूको यो बिजनेस बढेर कहाँदेखि कहाँ पुग्छ भन्नुभयो होइन। त्यहाँदेखि यहाँ आयौँ, यहाँ आएर सुरुमै रेस्पोन्स एकदमै राम्रो थियो। हाम्रो जाति अन्य जाति धेरै मान्छेले हामीलाई सपोर्ट गर्यो यहाँ होइन। अन्त अब अहिले अब एक साल पुगिसक्यो, तर अब अहिले हेर्दाखेरि हाम्रो बिजनेस कहाँदेखि कहाँ पुग्यो, तर यो मेन कुरो चाहिँ गोर्खे हाटले गर्दा यहाँ तपाईँको भएको छ।
धन्यवाद। हजुरलाई पनि स्वागत छ र तपाईँको नाम अनि कहाँबाट आउनुभएको?
नमस्ते, म कालिम्पोङबाट आएको हुँ। मेरो नाम सुजाता गुरुङ हो। म त सर्वप्रथम सबैभन्दा पहिला चाहिँ मेरो गोर्खा गौरवका दाजुहरूलाई धन्यवाद दिन चाहन्छु अनि सिलगढीका जुन संयोजक कमिटीका दिदीबहिनी दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि म यो गोर्खा हाटमा आएपछि मैले चाहिँ यस्तो साह्रो अब आफ्नो जीवन चाहिँ अब निर्वाह गर्न सकेको छु। किनभने मैले चाहिँ अब के अरे कहीँबाट पनि अब क्या म यो कुरा चाहिँ नकोटाउँ भन्छु, तर म आज कोटाउनु लागिरहेको छु होइन। जहाँ पनि अब प्रोग्रामहरू हुन्छ त्यहाँ गएर पनि अब सुजु दादाले चाहिँ अब मेरो बारेमा भन्नुहुन्छ होइन। मैले चाहिँ अब यो गोर्खे हाटबाट चाहिँ यति साह्रो आफ्नो जीवन निर्वाह गर्न सकेको छु, किनकि भने अब मलाई चाहिँ मेरो हस्बेन्ड बिमारी हुँदाखेरि मलाई 8 लाख रुपियाँ ऋण लागेको थियो होइन।
तपाईँको घरमा कमाउने
होइन, म हो, मेरो हस्बेन्ड हुनुहुन्थ्यो होइन। हस्बेन्डलाई चाहिँ सिए भएर चाहिँ अपरेसन गरेको उता बेङ्गलोरमा होइन। अपरेसन गरेपछि चाहिँ मलाई 8 लाख रुपियाँ ऋण लागेको थियो। तर मैले अब आत्महत्या गर्ने कोसिस पनि गरेको थिएँ, तर मलाई यो गोर्खे हाट खोलेकोदेखि मैले चाहिँ अब त्यो गर्न सकिनँ। म चाहिँ अब अगाडि निक्लेँ, म यो कमाउँछु, म तिर्छु भनेर। अहिले अब मलाई जति पनि दाजुहरूले यहाँनिर मलाई यो स्थान दिनुभएको छ होइन, मैले अहिलेसम्म अब 6 लाख रुपियाँ ऋण तिरिसकेको छु यही गोर्खे हाटमै आएर।
यहाँभन्दा अघि तपाईँले कहाँनिर, मतलब अरू जग्गातिर पनि गर्नुहुन्थ्यो गोर्खा हाट?
हजुर, फर्स्ट चाहिँ हामीले कालिम्पोङ गोर्खे हाटमा फर्स्ट उयो गर्ने नै हामी हो। अन्त त्यहाँबाट चाहिँ उयो गर्दा गर्दै अब यहाँ सिलगढीमा फर्स्ट हामीलाई यो जुन मेला लाग्यो त्यसमा नरेन्द्र साथीले हामीलाई अब यहाँनिर प्लेटफर्म दिनुभयो होइन। यसमा चाहिँ अब हामीले एकदम राम्रोसँगले गर्न सक्यौँ होइन। त्यसमा अब चल्दैन जस्तो लागेको थियो फर्स्ट त, तर हामी यहाँ आएर गर्दाखेरि चाहिँ एकदम राम्रो भयो। त्यही हिसाबले नै अब अहिले यो गोर्खे हाट चलाउँदै चलाउँदै गयो। अन्त अब दाजुहरूले अब यसरी नै जग्गा जग्गा मेला लगाउनु भयो। हामी कहाँ कहाँ गएन होला, खोरीबारी, सुकुना, कालचिनी, सलुवा, यहाँ सिलगढीमा पनि हामी यसरी गोर्खे हाट लगाउँदै गयौँ। यसमा पनि अब हामीले चाहिँ धेरै मात्रामा नै कमाउन सक्यौँ, धेरै मात्रामा नै हामीले उयो गर्न सक्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म दाजुहरूलाई। अहिलेसम्म अब मेरो चाहिँ राम्रोसँगले नै अगाडि बढिरहेको छ, अझै पनि म गर्नेछु। अझै पनि आउने दाजुभाइ मसिनो भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू पढेर बाहिर नजानुहोस् होइन, यही ठाउँमा आएर यो गोर्खे हाटमै अब साथ दिएर हाम्रो जुन कल्चरल छ नेपालीको, यसलाई अब हामीले उयो नगरेर अगाडि आएर बढेर उयो गरेर यहाँ गर्नु सक्यो भने बाहिर जानु पर्दैन। हामी यहाँ म अहिले सेलरोटी पकाउँछु।
तपाईँ के को बिजनेस गर्नुहुन्छ गोर्खा हाटमा र दिनको इन्कम कति छ होला?
मैले यहाँ गोर्खे हाटमा अहिले अब दिनमा पकाउँछु 15,000 14,000को पकाउँछु रोटी। रोटी मात्रै होइन, त्यसमा अब फन्दीहरू भयो, अरू सबै उयो गरेर त्यति गर्छु।
तपाईँको इन्कम कस्तो हुँदैछ गोर्खा हाटमा
गोर्खाहाटमा आएर हाम्रो इन्कम अलिक राम्रै छ, जस्तै अब माथि खरसाङमा जति हुन्थ्यो।
र यो गोर्खा हाटको इन्कमले तपाईँले अहिलेसम्म के कस्तो कामहरू गर्नुभएको छ, केही छ भने साझा गरिदिनुहोस्।
अब मेन कुरो त आफ्नो पर्सनल लाइफ भनौँ न होइन, आफ्नो पर्सनल लाइफ, आफ्नो मेन कुरो त अब यो जुन चाहिँ हाम्रो अचारको बिजनेस गर्छौँ त्यसमा चाहिँ हामी तिनजना मिलेर गर्छौँ नि त। त्यसमा चाहिँ मेरो मम्मी, म अन्त मेरो वाइफ हुनुहुन्छ।
हजुरहरूको पहिलादेखिकै बिजनेस माइन्ड थियो,
हजुर थिएन नि, म त बाहिर के पो मस्कटमा थिएँ, मस्कटमा काम गर्दै थिएँ होइन।
कसरी जोइन गर्नुभयो गोर्खा हाट?
गोर्खाहाट अब अचानकै भयो भनौँ न हाम्रो लाइफमा। हामी उता मस्कटबाट आयौँ, त्यहाँदेखि अब म मस्कटबाट आएर त्यहाँदेखि अब मम्मी सिङ्गल मदर हुनुहुन्छ, अन्त हामीलाई सानोदेखि हेर्नुभयो होइन। त्यहाँदेखि अब मम्मीलाई पनि अचार बनाउनु आउँदैन थियो। त्यहाँदेखि अब अचानक अब भगवान्को दयाले हो कि के हो, मम्मीले अचार बनाउनु थाल्नुभयो। तर अचानक त्यो गर्दा गर्दा चाहिँ कोभिड सुरु भयो। तपाईँको 2019देखि गर्दै थियो हामीले, तर कोभिड सुरु भयो। त्यहाँदेखि कोभिड सुरु भयो, त्यहाँ अब त्यहाँदेखि त अब के गर्नु पर्ने, अब म उताबाट फर्केर आएको थिएँ, अलिअलि भएको पैसा पनि सकिसकेको थियो होइन। त्यहाँदेखि चाहिँ अब कोभिड सक्यो, कोभिड सकेर त्यहाँदेखि जसो तसो गर्दै थियो हामीले, गरेर गरेर त्यहाँदेखि बिस्तारै अब दोकान दोकान अब गएर बेच्न थाल्यौँ होइन। त्यहाँदेखि बिस्तारै अब मान्छेले साथ दिँदै गयो। अब जस्तै भोकलको लोकल भन्छ नि यो कुरो, त्यस्तै मान्छेले हाम्रो नेपाली दाजुभाइहरूले नै साथ दिँदै गयो। अन्तखेरि अब खरसाङदेखि दार्जिलिङ भयो, दार्जिलिङदेखि मिरिक भयो, तपाईँको त्यसरी बिस्तारै बिस्तारै गर्दै गयो। तर अब गर्ने चाहिँ तिनजना खालि छौँ, तर पनि अब हाई क्वान्टिटीमा होइन पनि, तर मान्छेलाई हामी चाहिँ क्वालिटी प्रोडक्ट चाहिँ दिने चाहिँ अब त्यो उयो गरेर चाहिँ हामीले त्यसरी चलाउँदैछ।
हजुर, यहाँनिर ट्रेडिसनल लुगाहरू लगाएर बस्नुपर्छ है, बसेको राम्रो, तर गरम महिनामा कतिको कठिनाइ पर्छ?
त्यो हजुर गरम महिनामा त अब के भन्नु, अब हामी पहाडको मान्छे गरम सहन साह्रै पर्छ होइन, तर पनि अब गरी खानुलाई त पसिना बगाउनै पर्यो।
गरम महिना आउँदैछ।
हजुर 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 धन्यवाद।
हुन्छ, धन्यवाद। ग्राहकको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, अहिलेसम्म यहाँ एक वर्ष कम्प्लिट गर्दा चाहिँ अहिलेसम्म हामीले हाम्रो अनुभव चाहिँ के छ भने ग्राहक पनि हामी जतिको खुसी छौँ, ग्राहक पनि यहाँ अब तराईमा पहाडको साग सब्जी फलफुल खानेकुरोहरू खानु पाउँदा चाहिँ ग्राहकहरू पनि खुसी नै हुनुहुन्छ।
तपाईँको इन्कम कस्तो छ र यहाँनिर कतिको हेल्प भइरहेको छ तपाईँलाई यहाँबाट कमाएर?
इन्कम यस्तो हुन्छ, सधैँ बराबर हुने गर्दैन। मेरो चाहिँ स्पेसली हरियो सागसब्जी बेच्ने गर्छु है, बिक्री गर्ने गर्छु। पहिला एउटा नर्मल एउटा भनौँ एउटा टेबल ल्याएर प्लास्टिक ओछाएर त्यसरी भुइँमा राखेर हामीले सब्जी बेच्दै थियौँ भने अहिले हामीलाई यो गोर्खाहरूले चाहिँ के सिकाएको छ भन्दाखेरि चाहिँ प्रत्येक कुरा चाहिँ एउटा स्ट्यान्डर्डमा हुनुपर्छ होइन। अहिले हामी सब्जी भुइँमा राखेर बेच्दैनौँ। डिफ्रेन्स 1 इयर विदिन 1 इयर्सको डिफ्रेन्स भनेको चाहिँ त्यो पनि छ क्या। जस्तो अहिले तपाईँहरू आउनुभयो हेर्नुभयो भने हाम्रो सागसब्जी जति पनि हुन्छ टेबलमा अथवा क्रेटमा भेट्नुहुन्छ। अहिले त्यो भुइँमा प्लास्टिक ओछाएर त्यो राखेर अहिले त्यो बेच्ने चलन चाहिँ हटिसकेको छ। त्यसले गर्दा पनि होला इन्कममा धेरै असर गरेको छ त्यसले चाहिँ। जस्तै अब पहिला अब हामीले एभ्री विकमा चाहिँ अब सब्जीमा चाहिँ त्यस्तै नियर अबाउट 15,000 to 14,000 हुन्थ्यो भने जब हामीले अलिकति अपग्रेड गऱ्यौँ त्यस्तोमा होइन, त्यसले चाहिँ अब हाम्रो 15 to 20को भित्रमा चाहिँ अब त्यसरी मार्जिनमा चाहिँ हामीलाई चाहिँ अपलिफ्ट गर्नु चाहिँ हेल्प गरिरहेको छ।
तपाईँलाई के लाग्छ अझै कस्तो प्रकारले बेच्यो भने, अझै के नयाँ कुराहरू राख्यो भने चाहिँ अझै राम्रो भएर फस्टाएर जानेछ यो गोर्खा हाट?
हुनु त अब हाम्रो गोर्खा हाटमा कम्प्लिट छ, इन्कम्प्लिट केही पनि छैन। जे जति हुनुपर्ने हाम्रो जुन चाहिँ गोर्खाको सांस्कृतिक हाम्रो खाद्य हाम्रो जति पनि हामीलाई चाहिने कुरो छ त्यो कम्प्लिट छ। तर अब अपग्रेड हुनुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई अलिकति यसको जुन चाहिँ स्ट्याटस छ यो स्ट्याटसलाई चाहिँ अलिकति अपग्रेड गरेर लानुपर्ने होइन। अब हामीले अब म एउटा सब्जी बेच्ने भएर मैले अब रिसर्च गर्छु कसरी के कहाँ भन्ने रिसर्च गर्दाखेरि चाहिँ के अलिक हाइजेनिक सेनिटेसन त्यो एउटा वे हुन्छ, त्यो वेमा चाहिँ अब हामीले सागसब्जीलाई अथवा अरू अन्य कुरोलाई पनि ढाल्न सक्यो भने चाहिँ यो अब हाम्रो लागि चाहिँ फाइदाजनक हुन्थ्यो भन्ने विश्वास छ।
अन्तमा तपाईँ समस्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामीलाई जो हामी अब एक प्रकारले हेऱ्यौँ भने चाहिँ अब हामी चाहिँ हाम्रो माथि पहाडमा एउटा कुनै पनि एउटा कुनामा कोचिएर बसिरहेको थियौँ हामी। अब हामीमा थियो, हामीमा प्रडक्ट थियो, हामीमा सबै थियो, तर के थियो भन्दा बजार थिएन होइन। यो गोर्खे हाटले जुन चाहिँ हामीलाई बजार दियो त्यो म एक्लैलाई मात्रै होइन। सपोज म एउटा छु, मैले अब के गर्दैछु सब्जी बेच्दैछु, त्यो सब्जी चाहिँ मैले ल्याउँदाखेरि के हुन्छ भन्दा म एउटा घर छु, मैले 6वटा घरबाट उठाएर ल्याएको हुन्छ। अब त्यो 6वटा घर म एकजनासँग इन्क्लुडिङ गर्दा 7जनालाई चाहिँ त्यहाँनिर प्रफिट भइरहेको छ होइन। अब त्यही छ भन्नु चाहिँ फर्दर अब अझै राम्रो हुँदै जाओस् होइन, अझै नयाँ नयाँ कुराहरू अपग्रेड हुँदै जाओस्। यसरी नै अब हाम्रो जुन चाहिँ एउटा सांस्कृतिक छ, परम्परा छ, हाम्रो यो गोर्खा हाटमा झल्किने गर्छ र सधैँ झल्केर जाओस् भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँ बिजनेसमा इन्ट्रेस्ट भएर नै आउनुभएको है?
हजुर, इन्ट्रेस्ट भएर।
हजुर, हुन्छ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र आउने दिनहरूमा अझै राम्रो भएर जाओस् गोर्खे हाट, तपाईँहरूको इन्कम भनेर शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
Thank you.
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईको नयाँ घर पर्खिरहेको छ।